बाढी पहिरोका कारण कृषि क्षेत्रमा 3 अर्ब 64 करोडको क्षति, कृषिविकास मन्त्रालयले एक साताभित्र राहतको कार्यक्रम ल्याउने। उद्योगी व्यवसायीद्वारा नेपाली वस्तुमा भन्सार सहुलियत दिन चीन सरकारसँग आग्रह, बजारमा सहज प्रवेशको सुविधा पाए वस्तुको गुणस्तर बढाउन तयार रहेको भनाई। र वाणिज्य बैंक र विकास बैंकले स्थानीय तहमा बिना स्वीकृति शाखा खोल्न पाउने, राष्ट्र बैंकद्वारा लघुवित्त संस्थाको इजाजतमा भने रोक। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बाढी पहिरोका कारण कृषि क्षेत्रमा 3 अर्ब 64 करोड 34 लाख रुपियाँ बराबरको क्षति भएको छ। बाढी पहिरोका कारण विभिन्न 29 जिल्लामा धान, मकै, दलहन, बदाम, तेलहन, कोदो र तरकारी खेती तथा माछापालनमा असर पुगी 3 अर्ब 64 करोड 34 लाख रुपियाँ बराबरको क्षति भएको हो। कृषिविकास मन्त्रालयका सचिव डाक्टर सुरोज पोखरेल र पशुपंक्षी विकास मन्त्रालयका सचिव डाक्टर युवकध्वज जीसीले बुधबार व्यवस्थापिका संसदको कृषि तथा जलस्रोत समितिको बैठकमा क्षतिबारे जानकारी गराउनु भएको हो। सचिव द्वयले दिएको जानकारी अनुसार मध्यमाञ्चलका 10 जिल्लामा सबैभन्दा बढी अर्थात् 2 अर्ब 65 करोड 94 लाख रुपियाँ बराबरको क्षति भएको छ। डुबानका कारण पूर्वाञ्चलका झापा, मोरङ, सुनसरी, सप्तरी र सिराहामा 14 करोड रुपियाँको तरकारी खेती नष्ट भएको छ। ती जिल्लाका 36 करोड 50 लाख बराबरको धान खेती तथा 12 करोडको सञ्चित धान क्षति भएको कृषिविकास मन्त्रालयले सङ्कलन गरेको प्रारम्भिक विवरणमा उल्लेख छ। पूर्वाञ्चलका 5 जिल्लामा माछा मात्र 3 करोड भन्दा बढी मूल्यका क्षति भएको पशुपंक्षी विकास मन्त्रालयका सचिव डाक्टर जीसीले जानकारी दिनुभयो। मुलुक आत्मनिर्भर हुने बाटोमा उन्मुख रहेका बेला बाढीले ठूलो नोक्सानी पुर्याएको भन्दै कृषकहरूलाई पुनः पहिलेकै अवस्थामा फर्काउन राहतका कार्यक्रम ल्याउनु पर्ने बताउनुभयो।
राहतको लागि खास गरी हामीसँग अहिले मन्त्रालय स्तरमा 63 लाख मात्रै रकम भएको अवस्था छ। अब हाम्रो आहत परिवारहरूलाई अलि व्यावसायिकतातर्फ उन्मुख परिवारहरू र त्यस्तो ठाउँहरूमा जुन लेयर्स ब्रोइलर्सहरू क्षति भएको छ, पशुवस्तुहरू क्षति भएको छ, स्ट्रक्चरहरू क्षति भएको छ, हामीले केही राहतको कार्यक्रमलाई हामी वास्तवमा सम्मानित यो कृषि तथा जलस्रोत समिति मार्फत म के आग्रह र अनुरोध गर्न चाहन्छु भने हामीले अब रिहाब गरेर यो रकम राहत रकमलाई बढाउन सकेनौँ भने फेरि जुन किसिमको एउटा अवस्था सिर्जना एउटा हाम्रो स्ट्याटस तयार भएको थियो लाइभस्टकमा, यो स्थितिबाट ब्याक भएको अवस्था भयो भने पुनः अर्थतन्त्र र हामीलाई नै वास्तवमा हातमुख जोड्ने कुराहरूमा समस्या आउने अवस्था छ।
कृषिविकास मन्त्रालयले कृषकहरूलाई राहत प्रदान गर्न चालु आर्थिक वर्षका कार्यक्रम नै संशोधन गर्ने तयारी गरेको छ। सचिव डाक्टर सुरोज पोखरेलले मन्त्रालयले एक साताभित्र राहतका कार्यक्रम ल्याउने तयारी गरिरहेको भन्दै चालु आर्थिक वर्षका कार्यक्रम संशोधन गर्दा अपुग हुने रकम अर्थ मन्त्रालयसँग माग गर्ने बताउनुभयो।
हामी एक हप्तामा राहतको प्याकेज चाहिँ बनाउँछौँ। राहतको प्याकेजलाई दुई किसिमले सम्बोधन गर्न सक्ने स्थिति मैले देख्छु। एउटा चालु वर्षकै केही कार्यक्रमहरूलाई संशोधन गर्नलाई फास्ट ट्र्याकबाट त्यो किसिमको एउटा चाहिँ के अरे यहाँबाट जाने त्यो जानकारी गयो भने हामीहरूलाई जाने चालु वर्षकै बजेटकोबाट पनि यो सम्बोधन हुने गरी केही बजेटहरू व्यवस्थापन गर्न सकिने हुन्छ र थप राहत प्याकेजको निम्ति जाने हामीले अर्थ मन्त्रालयसँग पैसाहरू चाहिँ केही चाहिँ चाहिने हुन्छ, किनभने कृषि क्षेत्रको लस चाहिँ धेरै ठुलो छ र खास गरी सीमान्तकृत साना किसानहरूलाई सम्बोधन गर्नको निम्ति थप बजेट चाहिने स्थिति रहन्छ।
बैठकमा समितिका सदस्यहरूले भारतले सीमा क्षेत्रमा बनाएको बाँधका कारण तराई क्षेत्र डुबानमा परी धनजनको क्षति भएको भन्दै भारतसँग क्षतिपूर्ति लिनुपर्ने बताए।
भारतले नेपालको सीमामा बनाएका बाँध र तटबन्ध, सडक, पर्खाल लगाएका कारण नेपालको क्षति भयो। भारतसँग क्षतिपूर्ति मागेर बाँध, तटबन्ध, पर्खाल, सडक आदि तत्काल भत्काउनु।
समितिले सीमा क्षेत्रमा बनाइएको बाँधका कारण तराई क्षेत्र डुबानमा परेको हो होइन भन्ने बारेमा अध्ययन गरेर जानकारी गराउन सरकारलाई निर्देशन दिएको छ। सांसदहरूले नेपाल आयल निगमको जग्गा खरिदको विषयमा भएको भनिएको भ्रष्टाचारका विषयमा छानबिन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। व्यवस्थापिका संसदको बुधबार बसेको बैठकमा शून्य समयमा छलफलमा भाग लिएका सांसदहरूले निगमले खोला र बगरको जग्गालाई प्रचलित दरभन्दा 7 गुणा बढीसम्म मूल्य तिरेको भन्दै यस विषयमा सरकारले छानबिन गरी सत्य तथ्य जानकारी गराउनुपर्ने बताए। बैठकमा नेकपा माओवादी केन्द्रकी सांसद भेष कुमारी राउतले निगमको जग्गा खरिद प्रकरणका बारेमा सरकारले थाहा नपाए जस्तो गर्नु आश्चर्यजनक भएको बताउनुभयो। उहाँले निगमले खरिद गरेका जग्गा र तिरेको मूल्यका बारेमा छानबिन गरी संसदलाई जानकारी गराउन सरकारको ध्यानाकर्षण गराउनुभयो।
आयल निगमको पेट्रोलियम पदार्थ भण्डारणको निमित्त झापा, सर्लाही, चितवनमा जग्गा खरिद गरेको विषय खुलेआम करोडौंको भ्रष्टाचार भएको विषय छ। यो सबै सूचना सञ्चार सबै मिडिया मार्फत भाइरल भएको विषय हो। यसमा सरकार र सरकारवालाहरूको किन ध्यान गएको छैन? म यसको यो सदनमा ध्यान आकर्षण गर्न चाहन्छु। जहाँ चलन चल्तीको मूल्यभन्दा सातौं गुणा बेसी मूल्य तिरेर खोलाको बगर झाडी त्यो पनि 60 बिघा किन्ने आयल निगमको निर्णयभन्दा बेसी झन्डै 90 बिघा जग्गा खरिद भएको छ। सम्मान्य सभामुख महोदय, यहाँ सबै पक्ष मौन हुनुले म अत्यन्त गम्भीर भएको छु कि खुलेआम भ्रष्टाचार भइराख्दा सरकार किन मौन छ? यो विषयमा सरकारले जवाफ दिनुपर्छ, यसको छानबिन समिति गठन गर्नुपर्छ र यो विषयको सत्य तथ्य के हो यो सदनले जानकारी पाउनुपर्छ।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थ भण्डारणका लागि भन्दै हालै मात्र झापा, सर्लाही, चितवन र भैरहवामा 76 बिघामा जग्गा खरिद गरेको थियो। निगमले प्रति कट्ठा 2 लाख पनि नपर्ने जग्गालाई 13 लाखसम्म तिरेको भन्दै संसदकै अर्थ समितिले उपसमिति बनाएर छानबिन गरिरहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन आपूर्ति मन्त्रालयलाई यसअघि नै निर्देशन दिइसकेको छ। उद्योग व्यवसायीहरूले नेपालबाट निर्यात हुने वस्तुमा भन्सार सहुलियत दिन चीनसँग आग्रह गरेका छन्। उद्योगी व्यवसायीहरूले बुधबार नेपाल भ्रमणमा रहेका चिनीयाँ उपप्रधानमन्त्री वाङ याङसँगको भेटवार्तामा सहुलियत बिना चिनिया बजारमा प्रतिस्पर्धा गर्न सजिलो नरहेको भन्दै निर्यातजनित वस्तुमा सुविधा दिन आग्रह गरेका हुन्। उनीहरूले निर्यातजन्य वस्तुमा चीनले सहुलियत दिए आफूहरू उत्पादन र गुणस्तर बढाउन तयार रहेको बताए। चीनले 4000 भन्दा बढी वस्तुमा सहुलियत दिएको छ, तर ती वस्तु नेपालमा उत्पादन नहुने भएकोले सहुलियतको कुनै अर्थ नरहेको उद्योगी व्यवसायीहरूको भनाइ छ। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्समा आबद्ध व्यवसायीहरूले चिनिया बजारमा नेपाली वस्तुको बिक्री बढाउन चीन सरकारको सहयोग आवश्यक रहेको बताए। उनीहरूले हस्तकला, पस्मिना, कार्पेट, जडीबुटी जन्य वस्तु लगायतमा भन्सार सुविधा दिए त्यसले निर्यात प्रवर्धनमा सहयोग गर्ने र दुई देश बीचको व्यापार घाटा कम हुने बताए। आफूहरूले चिनीयाँ उपप्रधानमन्त्री याङ सामु दुई देश बीचको व्यापार बढाउन सडक मार्गको विस्तार र रेल मार्गको विकास गर्न समेत आग्रह गरेको नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले जानकारी दिनुभयो।
जुन एउटा ट्रेड डेफिसिट छ नेपाल र चाइनाको, त्यसलाई बढाउनको लागि के गर्न सक्छ भन्ने कुरामा उद्योग वाणिज्य महासङ्घले आफ्नो धारणाहरू राख्यो र त्यहाँ हाम्रो सिएनआई र नेपाल चेम्बरको पनि हुनुहुन्थ्यो, नेपाल चाइनाको। र मोस्टली चाहिँ हामीले कनेक्टिभिटीमा कुरा गरेको कुनै पनि, किनभने कनेक्टिभिटी भनेकै प्रोडक्टिभिटी हो होइन, र त्यसले गर्दाखेरि जबसम्म कनेक्टिभिटी हुँदैन तबसम्म चाहिँ हामीले त्यसको चाहिँ अरू कार्यलाई अगाडि बढाउन सक्दैन भन्ने कुराहरूमा कुरा भयो। जस्तै नाकाहरूको कुरा भयो होइन, जस्तै लासा टु काठमाडौँको कुरा, रेलवे लिङ्कको कुरा, त्यसपछि हाम्रो यो तातोपानी नाका बन्द भएको जुन कुराहरू त्यो पनि उठाइयो। र अर्को चाहिँ अब जुन चाइनाले प्रिफरेन्सहरू दिएको छ नि यो बिजनेस गर्नको लागि, त्यो त धेरै छ, तर हामीले चाहिँ प्रोडक्टिभ होस् त्यो, यो युनिल्याटरल होइन बाइल्याटरल हुनुपर्छ। जस्तै यति प्रोडक्टहरू दिएको छ कि जुन नेपालले त्यसलाई प्रोडक्सनै गर्दैन भनौँ न, त्यस कारणले नेपालले प्रोडक्सन गर्न सक्ने नेपाल गभर्मेन्टसँग बसेर कुरा गरेर बाइल्याटरल जुन यहाँबाट हामी एक्सपोर्टेबल गर्न सक्छौँ त्यस्तोलाई प्रिफरेन्स देऊ भन्ने कुरामा पनि हामीले स्ट्रेस गऱ्यौँ। हामी बसेर चाहिँ नेपालिज गभर्मेन्टसँग प्राइभेट सेक्टरको भ्यूहरू लिएर चाहिँ यहाँबाट एक्सपोर्ट हुनेहरू मात्रै गरौँ भन्ने कुरा भयो। त्यसपछि हर्बल सेक्टरमा अलिकति पनि प्रिमियरले पनि कुरा गर्नुभयो, जस्तै यहाँको कति हर्ब्सहरू चाहिँ जुन चाइनामा चाहिँ नहुन सक्ने, जुन अहिले चाहिँ नेपालमा चाहिँ त्यसको कल्टिभेसनहरू हुनसक्छ, त्यसलाई कल्टिभेट प्रोसेसिङ गरेर कसरी चाइनामा लग्ने भन्ने कुराहरू। तर यो सबै कुराको लागि connectivity is the most important कुरा भन्ने कुराहरू पनि छलफल भयो।
नेपाल र चीन बीचको व्यापार घाटा अहिले 1 खर्ब 15 अर्ब रुपैयाँ भन्दा बढी छ। नेपालले चीनबाट वर्षेनी 1 खर्ब 17 अर्ब रुपैयाँ भन्दा बढीका वस्तु आयात गर्ने गरेकामा हस्तकला, पस्मिना लगायतका 2 अर्ब बराबरका सामान मात्र चीन निर्यात हुने गरेको छ। उद्योगीहरूले तातोपानी नाका 27 महिनादेखि बन्द हुँदा दुई देश बीचको व्यापारमा असर परेको भन्दै नाका खुलाउनु पर्नेमा समेत जोड दिएका थिए।
वाणिज्य बैंक र विकास बैंकले नेपाल राष्ट्र बैंकको स्वीकृति बिना नै शाखा खोल्न पाउने भएका छन्। राष्ट्र बैंकले जारी गरेको एकीकृत निर्देशिका अनुसार वाणिज्य र विकास बैंकले आफ्नो सञ्चालक समितिबाट निर्णय गरेर शाखा खोल्न पाउने भएका हुन्। असार मसान्तसम्म वाणिज्य बैंकको शाखा नरहेका स्थानीय तहको हकमा मात्र यो व्यवस्था लागू हुनेछ। राष्ट्र बैंकले वाणिज्य बैंकको शाखा नरहेका स्थानीय तहमा वाणिज्य बैंक र विकास बैंकका शाखा खोल्नका लागि प्रोत्साहित गर्न यो व्यवस्था गरेको हो। राष्ट्र बैंकले शाखा कार्यालय खोल्न स्वीकृति लिनु नपर्ने र खोलेको 3 दिनभित्र जानकारी गराए मात्र पुग्ने व्यवस्था गरेको छ। यो व्यवस्था अनुसार स्थानीय तहमा खुल्ने 5 शाखा बराबर काठमाडौँ उपत्यकाका कुनै पनि स्थानमा एक शाखा खोल्न अनुमति दिइने राष्ट्र बैंकले जनाएको छ। बैंकले स्थानीय तहमा शाखा नखोल्न बैंकमाथि कारवाही गर्ने चेतावनी पनि दिएको छ। नेपाल राष्ट्र बैंकले लघुवित्त संस्थाहरूलाई इजाजत दिने काम स्थगित गरेको छ। राष्ट्र बैंकले वाणिज्य बैंक र विकास बैंकहरूको शाखा विस्तार भएसँगै लघुवित्त संस्थाहरूलाई इजाजत दिने काम स्थगित गरेको हो। बैंकले वित्तीय सेवाको पहुँच कम रहेका मनाङ, हुम्ला, जुम्ला, मुगु, डोल्पा, कालीकोट, जाजरकोट, बझाङ, बाजुरा र दार्चुला बाहेकका जिल्लामा 11 महिना पहिले नै लघुवित्त संस्था खोल्न रोक लगाएको थियो। राष्ट्र बैंकले उल्लेखित 10 जिल्लामा पनि अब लघुवित्त संस्थाको इजाजतका लागि निवेदन लिने काम स्थगित गरिएको जनाएको छ। देशभर हाल 53वटा लघुवित्त सञ्चालनमा छन्। सेयर बजारमा बुधबार सामान्य सुधार आएको छ। बजार मापन गर्ने नेप्से परिसूचक मंगलबार 13 अङ्कले घटेकामा बुधबार 3.50 अङ्कले बढेको छ। वाणिज्य बैंक, विकास बैंक, बीमा, होटल र अन्य समूहको परिसूचकमा सुधार आएका कारण समग्र परिसूचक बढेर 1632.66 अङ्कमा पुगेको हो। वाणिज्य बैंक समूहको परिसूचक 2.96, बीमा समूहको परिसूचक 75.78, विकास बैंक समूहको परिसूचक 3.2, अन्य समूहको परिसूचक 2.03 र होटल समूहको परिसूचक 7.55 अङ्कले बढेको छ। बुधबार उत्पादनमूलक समूहको परिसूचक भने 53.15 अङ्कले ओह्रालो लागेकामा उक्त समूहलाई जलविद्युत र वित्त समूहले पनि साथ दिएका छन्। तीनवटा समूहको परिसूचक ओह्रालो लागेको दिन 70,87,79,000 रुपैयाँको कारोबार भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बाढी पहिरोका कारण कृषि क्षेत्रमा 3 अर्ब 64 करोडको क्षति, कृषिविकास मन्त्रालयले एक साताभित्र राहतको कार्यक्रम ल्याउने। उद्योगी व्यवसायीद्वारा नेपाली वस्तुमा भन्सार सहुलियत दिन चीन सरकारसँग आग्रह, बजारमा सहज प्रवेशको सुविधा पाए वस्तुको गुणस्तर बढाउन तयार रहेको भनाई। र वाणिज्य बैंक र विकास बैंकले स्थानीय तहमा बिना स्वीकृति शाखा खोल्न पाउने, राष्ट्र बैंकद्वारा लघुवित्त संस्थाको इजाजतमा भने रोक। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।